Hello guys, welcome back to my Renu Rai YouTube channel. म चाहिँ भर्खरै छोरातिर आएको साथीहरू स्कुल, अनि त्यसपछि म चाहिँ अब यहाँ खाना खानुपर्ने हुन्छ। यहाँ म सुरु गर्दैछु। यहाँ मेरो सुँगुरको मासु छ, मैले अघि भात चाहिँ बसिसकेको छु। म प्याज काट्छु। एकदमै जाडो छ साथीहरू यता चाहिँ। मसला हो साथीहरू यो चाहिँ। यो हो प्याज, यो हो बेसार। कोरियातिर चाहिँ बेसारहरू खाँदैन रहेछ, अनि हामीले चाहिँ पर नेपाली पसलमा गएर किनेर ल्याएको। हामीलाई त फेरि बेसार बिना खाना रुच्दैन, नमिठो जस्तो लाग्छ, त्यही भएर हामीले किनेर ल्याएको छौँ। छोरा र म मात्रै हो, छोरा भरे कतिखेर आउँछ अनि दिने। अनि अहिले म छोप्छु टक्क लाएर। अनि मेरो पानीपुरीको डल्ला म खान्छु। यस्तो छ। ल साथीहरू, मेरो चाहिँ तरकारी पाकिसक्यो। नुन चाहिँ चर्को भयो जस्तो लागिरहेको थियो। अब एकछिनमा माम खाने म। गर्मी भएर ज्याकेट चाहिँ खोलेको। अनि मैले साथीहरू पनि अघि धोएर मैले सुकाइसकेको छु। यति म चाहिँ सधैँ लुगा धुनुपर्छ, ऊ पर छ अलिकति धोएको लुगा। यहाँ मैले कपडाहरू यस्तो गरिरहेको छु। अनि मेरो खाना पनि पाकिसक्यो। म तातो भात खप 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 खाने, एक्लै एक्लै भए तापनि मन त खानु पर्यो। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय। मासु चाख्छु। यस आएको। साथीहरू, म चाहिँ अब खाना खान रेडी भएँ। टक्कसँगले खाना खाने। यहाँ मेरो खाना र मुलाको अचार छ, यहाँ चैको मासु, त्यति।
साह्रो मन पर्दैन मलाई सुँगुरको मासु। हड्डी नै छैन, खोसक खोसक मासु मात्रै छ के। घाँटी चाहिँ कस्तो दुखिरहेछ, तर पनि पानी चाहिँ चिसै खानु मन लाग्छ के। साथीहरू, म चाहिँ मेरो छोरा लिन जाँदैछु। मेरो यहाँ यस्तो पनि बोकिरहेको छु, यो पनि फाल्ने भनेर। यो चाहिँ अस्ति हामीले मासु लिएर खाएको हो। अनि यसलाई चाहिँ म माटो भरेर यहीँनिर के के केहरू रोप्नु पऱ्यो, माथि धनियाँहरू सागहरू भनेको थिएँ। नवीनले होस् पर्दैन भन्नु भएर मैले चाहिँ रोपिनँ। साथीहरू, रोप्नु चाहिँ ठुलो इच्छा थियो, माटोहरू पनि कहाँबाट ल्याउनु र भन्नुभयो। म चाहिँ यतैतिर मागौँ यो भुइँहरूको भनेको थिएँ। फेरि अब माग्नु अघि अप्ठ्यारो लाग्यो, दिन्छ पनि दिँदैन पनि, फेरि माग्दा पनि कसलाई माग्ने त्योहरू पनि थाहा नभएर हामीले चाहिँ रोप्यौँ न। अनि यसरी यो लाँदैछौँ, फाल्नलाई लाँदैछु। घाम पनि लागिरहेछ यता चाहिँ, टिलिक्क लाएर। अनि my God, तातो तातो भयो। तिनवटा बट्टा छ, यहाँनिर फाल्नुपर्ने हुन्छ। छिन इप खुप्ची अरे। ला, यस्तो राख्ने ठाउँ त छैन त नि, सबै यहाँ कति धेरै थियो, फालिसकेछ। अब यसलाई यहीँ होला के तल हौ, यहाँ राख्ने कि तल राख्ने भयो त, यहाँ राख्ने रहेछ। यहाँ यस्तो खारो चाहिँ यहाँ राख्ने रहेछ। यहाँ राखिदियो साथीहरू यसरी। अस्ति चाहिँ यता राखिरहेको थिएँ, आज फेरि यता सारेछ। कोरियाको नियम पनि के हो के हो। ल मेरो छानो, आज त झन्डै ढिलो भयो साथीहरू, कुदेर जाँदाखेरि मात्रै मैले भेटेँ।
यस्तो गलेको नि 15 केजी त छ होला है केटा, 15, 16, 17 केजी पो पुग्यो। हाँसेको हेर त्यसो। पिलेन आयो पिलेन। 15 केजी त छ होला हौ यो केटा। आइया। हिँड्ने आफै ल कुद। पिलेन कहाँ करायो पिलेन? ल होइन होइन कुद छिटो। आम्मो नेहाङको फोटो बोकेर आएछ आज त यहाँनिर। साथीहरू मेरो छोराको फोटो छ यहाँनिर। हाँसेछ पनि। पिलेन हो पिलेन। ए हिँड हिँड। छिटो हिँड। गयो खै म ब्याग बोकिदिन्छु। आफै बोक्ने? घरि बोक्ने माग्छ, घरि आफै बोक्छु भन्छ। हेर बोक्नु बोक्नु हिँडेको आफ्नो मम्मी भेटेर। मुइ यता हेर यता हेर। आनो सानो छिटो है। माथि माथि बाजेले अहिले कुट्छ है, छिटाइए छिटाइन छिटाइन्छ। छिटो छिटो न। हेर न हेरेको। म बोक्छु म बोक्छु बुइया। ढिलो गर्नु हुँदैन, जाडो भइरहेछ। मम्मीलाई पक्र, च्यापै पक्र। खै पक्रेको? यता हेर न, यतापट्टि यतापट्टि हेर न। हेर नहेरेको लेफ्रेके। यता छ मेरो छोरा, यहाँ छ। मम्मीले बुतिया बोक्नुभयो। स्कुलमा नि के पढ्नुभयो कि पढ्नु भएन? गाडी खेल्नुभयो, गोल खेल्नुभयो होला। आफै खोल्यो ज्याकेट आज त। जुत्ता पनि खोल्नु, भोलिदेखि जुत्ता नलाऊ छोरा, गरमको भएको छैन त। ल नाच एकचोटि, आखै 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 गर। टोपी पनि खोल्ने, म माया नगर्ने अनि। मै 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 कस्तो खालको माया गरेको। रमाएर रमाएर। फेरि फेरि नाच त, फेरि नाच त। फेरि नाच, फेरि फेरि फेरि। ल मामाको टोपी खोलिदेऊ। टोपी खोल, ज्याकेट खोल, अनि मात्रै खानु किन? माथि माया गर। स्याक्सी गर्नु लाग्यो।